ओइ चुरे चुरे, ल एकछिन चुरेलाई देखाइदिनु है। नमस्कार सबैजनालाई, तपाईँहरू सबैजनाको सम्पूर्ण बाँकी समयहरू चाहिँ शुभ रहोस्। यो चाहिँ हाम्रो चुरे, अस्ति दुवैजनालाई देखाइदिनु, चुरे चुरे दुवैजनालाई देखाउनु भयो। अस्ति चाहिँ दुर्घटनावश यो दुईजनाको चाहिँ लडाइँ भएको थियो, देखिरहेछ। अनि यो दुईजनाको लडाइँ हुँदाखेरि चाहिँ यो नुर्बोले चाहिँ चुरेको यहाँनिर समातेको थियो, अनि चुरेले चाहिँ नुर्बोको यहाँनिर यस्तो नाडीनेर समाइदिइहाल्यो। पहिला चाहिँ चुरेले नुर्बोको यहाँनिर समातेको थियो, यस्तोमा समातेको थियो। अनि मैले चाहिँ यत्रो ठुलो लौरोले यहाँनिर यसरी घोचा हालेर, ठुलो लौरोले यसरी घोचा हालेर दुईटाले त्यो मान्छेहरूले ढुङ्गालाई फलामको गलले यसरी उठाउँछ नि, हो त्यस्तो गरेर गर्दाखेरि पनि नछोडेर बल्लै बल्लै गरेको। यो यसको हात अझै पनि बाङ्गो नै छ, राम्रोसँग टेक्न सकेको छैन। अब त्यो चाहिँ अब चुरे कतिको खतरा भएर हो या नुर्बो चाहिँ नसक्ने भएर भन्दा पनि यिनीहरू दुवैजना आफ्नो ठाउँमा एकदमै खतरा छन्, एकदमै लडाकु छन् है। नुर्बोले पनि नसक्ने होइन, अहिले भर्खर छोडिदियो भने यो दुईजनामा पनि अब ठुलै दुर्घटना हुन्छ। कसले चाहिँ चाँडै समात्छ, कसले कहाँनिर समात्छ भन्ने कुरा हो। र यता हेर त नुर्बो, चुरे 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 नुर्बो चुरे। मैले चाहिँ अहिले यिनीहरू दुईजना भेट्ला भनेर अलिक बलियो गरेर अलिक टाढा टाढा बाँधेको छु। नुर्बो चुरे चुरे, एकचोटि चुरेलाई होइन नुर्बोलाई मात्र देखाउनु त। नुर्बो थपक्क बस, नुर्बोलाई मात्र देखाउनु हो। अलि नजिकबाटै देखाइदिनु है, अलि राम्रोसँग देखिने गरी। नुर्बो नुर्बो, यो नुर्बोलाई तपाईँहरूले कतिको गुणस्तरीय देख्नुहुन्छ तपाईँहरूले है? मैले आफ्नो तरिकाले मैले देखे जति, मैले जाने जति, मैले बुझे जति चाहिँ भनिदिइहाल्छु। चुरे अनि लगभग मेरो लागि अथवा तपाईँको लागि मैले कोसिस गर्दाखेरि, तपाईँले कोसिस गर्दाखेरि उच्च पहाडबाट माथिका घुम्ती गोठहरूमा, हिमाली भेगहरूमा चाहिँ जानेर भोटे कुकुर हुन्छ भन्ने चलन छ। भोटे कुकुरको उत्पत्ति प्राकृतिक रूपमा जुन ठाउँमा भयो ती ठाउँहरूमा पनि अहिलेको यो लोपोन्मुख अवस्थामा चाहिँ यत्तिको भेटाउन पनि गाह्रो पर्छ क्या, बुझ्नुभयो? यत्तिको भेटाउन पनि गाह्रो पर्छ। तपाईँले कस्तो देखिरहनु भएको छ नुर्बोलाई है? अब नुर्बोको यो यिनीहरू यसरी हेर्दाखेरि कस्तो राम्रो छ है, कान पनि त्यस्तै राम्रो छ हेर्नुहोस् त। अब यो त गर्मी ठाउँमा भएर यो लट्टाहरू बसिरहँदैन, चिसो ठाउँमा हुने हो भने यो लट्टाहरू पनि जति पछि समयसम्म पनि लट्टाहरू भित्रबाट नयाँ निस्किएको भुत्लाको टुप्पो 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 टुप्पोमा बसिरहन्थ्यो। यिनीहरू अझै लामो भएर यति यति लामो हुन्थ्यो। यो मरेको भुत्लाहरू पनि टुप्पो टुप्पोमा नयाँ हरेक वर्ष नयाँ आउँदै गरेको फेरेर पलाएको भुत्लाहरूको टुप्पोमा अड्किरहन्थ्यो। यहाँ चाहिँ गर्मी ठाउँमा हो, त्यो हुँदैन, झर्छ। अब नुर्बोलाई तपाईँहरूले कतिको देखिराख्नु भएको छ होइन, कतिको राम्रो देखिराख्नु भएको छ? नुर्बो ठिकठाकै छ, राम्रै छ ल यसरी हेर्दाखेरि है। अनि नुर्बोको पुच्छर पनि एकदमै राम्रो, पुच्छरको थुङ्गा पनि, पुच्छरको त्यो फेदैदेखि एकदमै ठुलो नुर्बोको है, एकदमै ठिक छ नुर्बो पनि। अब नुर्बोको जतिको यतिको राम्रो भुत्ला भएको लगभग हाम्रोमा पनि छैन। तर पनि सुन्नु होला यहाँनिर, तर पनि नुर्बोलाई आफ्नै भएका कारण राम्रो भन्छन् भन्ने जो जसले सोच्नुहुन्छ उहाँहरूलाई पनि काम लाग्न सक्छ यो चिज। तर पनि नुर्बो सर्वगुणले भरिएको पनि होइन, नुर्बो अजङ्गको पनि होइन, नुर्बो ठिक्कको राम्रो खाले भोटे कुकुर हो। नुर्बोभन्दा पनि कम गुणस्तरकाहरूलाई आजभोलि चाहिँ अब अजङ्गको अजङ्गको भनिराखेको हुन्छ नि, हाम्रो पनि छ है अजङ्गको। यो टाइगर चुरीहरूलाई चाहिँ अजङ्गको भनेर मान्छेहरूमा पनि अलिकति निच सोच भएकाहरूले भोटे कुकुरलाई व्यावहारिक जीवनमा के हो कसो हो, कस्तालाई चाहिँ अजङ्गको भोटे कुकुर भन्ने हो भन्ने कुराको अनुभव नभएका, ज्ञान नभएका, अब सामाजिक सञ्जालको भरमा अर्काले गरेको देखेर देखासिकीको आधारमा गर्नेहरूले अजङ्गको भनिराखेको हुन्छ। योभन्दा पनि कम गुणस्तरकाहरूलाई फोटो भिडियोमा जुन कुकुर जत्रो पनि देखिन्छ, फोटो भिडियोमा सिङ्गल हेर्ने हो भने चुरे र नुर्बो पनि कुन ठुलो हो कुन कस्तो हो भन्ने कुरो झल्किँदैन है। फेरि ठुलो हुँदैमा अजङ्गको भन्ने पनि होइन। अब यो नुर्बोभन्दा पनि कम राम्रोलाई हरेक हिसाबले कसरी जज गर्ने हो, नुर्बोभन्दा पनि कम गुणस्तरकोलाई अजङ्गको भनिराखेको हुन्छ। यो नुर्बो अजङ्गको होइन कि, राम्रो भोटे कुकुर हो, ठिक छ, खासै खोट लगाउने ठाउँ छैन है। यसको आवाज पनि ठिक्क छ। त्यस्तो यो नुर्बो भुक्दाखेरि यो डाँडा पाखा पर्वत सबै आफ्नो एरिया नै हल्लिने खाले छैन है, ठिक्कको छ। तर यसलाई पनि मान्छेले अजङ्गको यस्तो उस्तो भनेर जज गर्न पनि मिल्यो है। अब पत्याउने मान्छेहरू पनि पत्याइहाल्छन्। अब नराम्रो पनि खासै केही छैन। अलिक नजिकबाट आएर यसलाई फुलमा देखाइदिनु, यसलाई र मलाई त नदेखे पनि हुन्छ, देखिरहेको छ। ल अब यतिको नुर्बोलाई राम्रो भनेर भन्दाखेरि, अजङ्गको भनेर भन्दाखेरि हो हो वा वाइ हो हो भन्दै वा वाइ गरिराखेकाहरू पनि हुन्छन्। तर यो नुर्बो चाहिँ अजङ्गको होइन है। अब चुरेलाई देखाउँ ल। ल अब अजङ्गको भने चाहिँ ल चुरे उठ, चुरे उठ, चुरे उठ, यताबाट यताबाट कसरी खोइ, यताबाट यता, ए औ यता औ, चुरे चुरे चुरे, यो चुरे चाहिँ चुरे, यता नुर्बोलाई मात्रै ताक्छ के। चुरे चुरे चुप, चुरे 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 चुप, चुरे नुर्बो चुरे चुरे। कस्तो हरामी केटो रहेछ यो, यो पनि हुँ गरिरहेछ फेरि। चुरे चुरे, उता फर्किन यार, अनुहार देखाउनु पऱ्यो नि त। केटा यसले अलिक झन्डै लाग्यो भनेर अलिक छोटो गरेर बाँधेको यसलाई। खोइ त निकाल्नै नसक्ने भयो क्या हो। ल हेरे, ल चुरे देखिया छ चुरेलाई, नुर्बोलाई पनि देखिया छ। ल नुर्बो यता ल, यो दुईजना मध्येमा अजङ्गकोलाई यस्ता, अजङ्गको चाहिँ यस्तालाई भन्ने हो क्या है। लगभग लगभग आधा गुणा ठुलो छ कि आकारकै हिसाबले कुरा गर्ने हो भने यो नुर्बोसँग सँगै राखेर तुलना गर्ने हो भने लगभग लगभग यसको चाहिँ, यसको पनि कमता छैन सिङ्गल हेर्दाखेरि। नुर्बो यसको भन्दा लगभग लगभग डबल ठुलो छ टाउको र मुख चुरेको। तपाईँलाई यसरी अगाडिबाट देख्दाखेरि जुन कुकुरको पनि मुख उस्तै देखिरहेको हुन्छ, यो नाक कतिको चुच्चो छ ओठभन्दा भन्ने कुरा थाहा हुँदैन। यसरी अगाडि यसरी हेर्दाखेरि जुन कुकुरको पनि मुख राम्रो देखिराखेको हुन्छ यसरी। त्यही भएर अलिकति जान्ने अलिकति टाठा बाठाहरूले नराम्रै कुकुर भए पनि यसरी सिधा अगाडि अथवा यसरी मुख झोलिएको तलबाट माथि खिच्दाखेरि अझै अलि बढी आकर्षक देखिन्छ। तर यसरी साइडबाट कसैले पनि देखाउँदैन तपाईँलाई यसरी, किनभने मुख चुच्चो देखिन्छ, चुरे मुख चुच्चो देखिन्छ। तर यी यसरी हेर्दाखेरि हेर्नु ल, देखिया छ कि छैन हेर्नु है, अलि नजिकबाट आएर पनि देखाउन मिल्छ भने देखाइदिनु होला। यसरी हेर्दाखेरि साइडबाट हेर्दाखेरि ल ल हेर्नु चुरेको मुख हेर्नु, यो मुख, यो नाकको टुप्पो र तलको थुतुनो हेर्नुहोस् चुरेको, यस्तो हो, यस्तो यो थुतुनो भन्दा नाक अलिकति नेप्टो जस्तो मुख, यो बनावटको मुख चाहिँ भेटाउनुहुन्न तपाईँले। यदि कहीँ कतै यो बनावटको मुख देख्नुभयो भने पनि यत्रो ठुलो मुख भएको भेटाउनुहुन्न। यत्रो मुख भएको चाहिँ चुरेको जत्रो ठुलो अनि चुरेको जस्तो जस्तै मुख भएको चाहिँ टाइगर मात्र हो, त्योभन्दा बाहेक अरू छैन है। तपाईँलाई अब योभन्दा पनि कम गुणस्तरकाहरू देखाएर बाघ मार्छ, ओए चुरे बाघ मार्छ भालु मार्छ भनेर मान्छेले भनिराखेको हुन्छ होइन। अब मैले भन्दाखेरि फेरि हामीलाई थाहा छ हाम्रो कुकुरले बाघ मारे हो भालु मारे हो, दुई तिनवटा भयो चुरे, दुई तिनवटा भयो भने मार्छ अथवा घाँटीमा जन्जिर लगाइदियो भने मार्छ भनेर भनिराखेको हुन्छ। मेरो आफ्नै बुझाइ छ, मसँग पनि धेरै किसिमको अनुभव छ। अब जतिसुकै खतरा भए पनि कुकुर कुकुर हो, बाघ बाघ हो, चितुवा चितुवा हो। जो जो युट्युबर प्रयोगकर्ताहरूले यसो पैसा कमाउनको निमित्त बाघ मार्छ भालु मार्छ भनेर कुकुरहरू देखाइराखेको हुन्छ नि, चुप ती कुकुरहरू नुर्बोभन्दा पनि कम गुणस्तरकाहरू हुन्, कमसलहरू हुन्। हाम्रो नुर्बो पनि भेडागोठमै हुर्किएको हो है, त्यो कुरा याद गर्नुहोला। र त्यसरी बाघ मार्छ भालु मार्छ भनेर भन्नेहरूलाई चाहिँ एउटा च्यालेन्ज म के दिन्छु भने मेरो अगाडि आएर त्यो कुकुर र बिरालोलाई एकै ठाउँमा एउटै बन्द कोठाभित्र छोडेर देखाउनलाई सक्नु पर्यो, त्यो च्यालेन्ज गर्छु म चाहिँ। फेरि पनि दोहोऱ्याएँ, जो जोले हाम्रो कुकुरले बाघ मार्छ, भालु मार्छ, दुईवटा भयो भने मार्छ, तिनवटा भयो भने मार्छ, घाँटीमा जन्जिर लगाइदियो भने भनेर मार्छ भन्छ नि, तिनीहरूको त्यो कुरालाई चाहिँ म मेरो आँखा अगाडि मेरो सामुन्ने एउटा बन्द कोठाभित्र गाउँघरमा पाइने जुन मुसा खाने बिरालो हुन्छ नि, बिरालो हो, त्यो बिरालो मारेर देखाउनलाई च्यालेन्ज गर्छु म है। अब बाघ मार्ने, भालु मार्ने, ब्वाँसो मार्ने, बँदेल मार्ने भन्नेहरूको कुरा गर्ने हो भने हाम्रो यो चुरे छ नि, यो अजङ्गको भोटे कुकुर, यो पश्चिम नेपालको बागलुङको तिख्रापानी भन्ने गाउँमा हुर्किया हो। त्यहाँको गाई भैँसी गोरु भेडाहरूसँग हुर्किएको चुरे हो। चुरेको यो टाउकोबाट माथिको भाग सबै कच्या कुचुक छ, धुजा धुजा छ, केही पनि उ छैन, उसको हात पनि मर्किया छ। यो चाहिँ अब चुरेको पहिला हामीभन्दा अगाडिको मालिकहरूले चाहिँ बाघ भन्नुहुन्छ, म चाहिँ चितुवा भन्छु। गाउँघरतिर पाइने, पहाडबाट माथि हिमाली भेगतिर पाइने चितुवा हो। त्यो चितुवाले यस्तो बनाइदिएको हो यो है। यो कच्या कुचुक टाउकोबाट माथिको जति पनि अब यो कहिले पनि नबन्ने गरी, कहिले भुत्ला नउम्रिने गरी खतै खत सबै कच्या कुचुक छ। अलि नजिक पनि आउनु त थोरै। यो जति पनि यो कच्या कुचुक भएको छ यो चाहिँ सबै चितुवाले हो है, चितुवासँग लड्दाखेरि हो। अनि यी यो हात उसको एउटा मर्केको छ, अब यो कहिले ठिक हुँदैन, सधैँ खन्च्याङ खन्च्याङ गर्छ। यो चाहिँ 6-7वटा बाँसोहरूको हुलले गरिदिएको हो। यो चाहिँ त्यति अनुभव भएको भोटे कुकुर, त्यो पनि अजङ्गको भोटे कुकुर म आफैसँग छ होइन। अब बाघसँग जुझ्छ, बाघ मार्छ भन्ने कुरा चाहिँ अब मान्छेको आफ्नो विश्लेषण हुन्छ। एउटै मात्र कुरा तपाईँहरूले के याद गर्नुहोला भने भोटे कुकुरहरू मध्येमा पनि अब जङ्गलको बिचमा यो चुरेहरू जस्तै गरेर भेडा गोठमा, भैँसी गोठमा, च्याङ्रा गोठमा, बाख्रा गोठमा, गाई गोरु गोठमा अनुभवसहित हुर्किएका, बाघले कैयन पटक आक्रमण गरेका, अनि आक्रमण गर्दा पनि अलिक क्यामेरा सिधा बनाउनु, आक्रमण गर्दाखेरि पनि कैयनचोटि बचेका यस्तै बलिया यस्तै अजङ्गका कुकुरहरू हुने हो भने बाघबाट बच्न सजिलो हुने हो। अरू कुकुरहरूको तुलनामा बाघले टपक्क टिपेर लैजान नसक्ने हो होइन। अरू कुकुरहरूको तुलनामा बाघले टपक्क टिपेर लैजान नसक्ने हो, बाघबाट कतिको बच्न सक्छ भन्ने कुरा हो क्या। यिनीहरू एक्सनमा बस्दाखेरि बाघले पनि टपक्क टिपेर त लाँदैन नि त, तर बाघ मार्छ इधर उधर भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ। अनि यसलाई घाँटीमा त्यो काँडा भएको फलामको जन्जिर लगाइदियो भने बाघ मार्छ भन्ने चलन छ नि, त्यो चाहिँ बाघले घोक्रोमा ठ्याक्कै अठ्याउँछ। त्यो अठ्याउँदाखेरि बाघको मुखमा चाहिँ त्यो फलामको जन्जिरमा, फलामको पेटीमा त्यो यहाँ भएको त्यो चुप अड्काइएको काँडाले बाघको मुखमा घोच्छ भन्ने कुरा हो। बाघले लैजान चाह्यो भने पहिलो कुरो त उच्च पहाडबाट माथिको हिमाली भेगमा बाघै हुँदैन, तिनीहरू सबै चितुवा हुन्। यदि कुनै प्रकारको बाघ हुने रहेछ भने त्यो बेङ्गल टाइगर होइन कि अर्कै त्यो लियोपार्ड जस्तो के चितुवा जस्तो के बाघ हुन्छ हो, तिनीहरू हुने हो, पाखे बाघ हुने हो। तिनीहरू त्यति धेरै ठुलो हुँदैन। त्यति धेरै ठुलो नभए पनि कुकुरले तिनीहरूलाई छुन नि गाह्रो पर्छ क्या, कुकुरले चाहेर छुन पनि गाह्रो पर्छ। अब म भोटे कुकुर पालक हुँ भनेर भन्दैमा भोटे कुकुरले बाघ मार्छ इधर उधर भन्ने कुरा आफ्नो ठाउँमा छ। यो अब त्यो मान्छेलाई भ्रम छर्ने, आकर्षित गफ गाफ गर्ने, त्यो हुने नहुने कन्टेन्ट बनाउने हामी जतिको मान्छेले मिल्दैन होइन। जो जो युट्युबरहरू चाहिँ भोटे कुकुरले बाघ मार्छ भनेर त्यो जिन्दगीमा यस्तो किलाबाट कहिल्यै नफुस्किएको, खोरबाट कहिल्यै नफुस्किएको, एक दुईजना नयाँ मान्छे देख्दाखेरि ह्याँ ह्याँ गर्ने कुकुरलाई देखाएर बाघ मार्छ भनेर भ्रम छरिरहेको हुन्छ। तिनीहरूलाई मेरो चाहिँ एउटा बिरालो मारेर देखाउनलाई च्यालेन्ज मेरो आँखा अगाडि है। अनि अलि यता। यदि बाघले लैजान चाहेको खण्डमा, फलामको बाकसभित्र बन्द गरेर राखे पनि बाघले जुनसुकै हालतमा लैजान्छ। किनभने परमेश्वरले, ईश्वरले, सृष्टिले, प्रकृतिले बाघलाई बाघ नै बनाएको हुन्छ, कुकुरलाई कुकुर नै बनाएको हुन्छ। यस्ता कुकुरहरूलाई चाहिँ कुकुरहरू मात्र नभइकन 500, 600, 1000, 1200 किलोको गाई गोरु भैँसी राँगाहरू टपक्क टिपेर तानेर हिँड्न सक्ने क्षमता हुन्छ बाघसँग। र उनीहरूको टोकाइ, उनीहरूको क्षमता, त्यो उनीहरूको हरेक चिज प्रकृतिले विशेषता नै फरक दिएको हुन्छ बाघलाई। बाघ भने बाघ हो, प्रकृतिले यस्ता चिजबिजहरू मारेर खान सक्ने वरदानसहित विशेषतासहित बनाएको हुन्छ।
बाघ, त्यही भएर बाघ चाहिँ भोटे कुकुर आफ्नो ठाउँमा छ, बच्न सक्छ, बच्न पनि सबै भोटे कुकुरले सक्दैन। अनुभवसहितको कस्ता कस्ता भोटे कुकुर चाहिँ बाघबाट बच्न सक्छ अथवा बाघसँग न्यु खोज्न सक्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, मैले अघि नै भनिहालेँ है। मेरो यो चाहिँ मेरो आफ्नो कुरा, किनभने बाघसँग भेडागोठको भोटे कुकुरको कैयन अनुभव मसँग पनि छ। अनि कैयन मेरो अगाडिको अग्रज पुस्ताहरूसँग म जतिको शौखिन मान्छेले कतिको चासो लिएर कतिको कुरा बुझ्छ होला होइन, आफ्नो प्रत्यक्ष जीवनमा कतिको अनुभव बटुले होला, त्यो चिजहरू पनि रहन्छ। अनि अब म एकछिनमा टाइगरलाई पनि देखाएर बनाउँछु। अनि जे होस् यो यिनीहरू चाहिँ लगभग लगभग मैले नुर्बो के हो, नुर्बो जतिकोलाई अर्थात् नुर्बोभन्दा पनि कमकालाई मान्छेले कसरी बयान गर्छन्, कसरी विश्लेषण गर्छन् ठुलो भन्ने कुरा यही नै हो। मेरो कुराहरू कस्तो लाग्छ, कतिको न्यायोचित तरिकाले निस्वार्थी तरिकाले मैले बोले जस्तो लाग्छ। तपाईँहरूले चाहिँ हाम्रो यो भिडियो सामग्रीलाई चाहिँ यसो माया गरेर एक लाइक गरिदिनु होला। तपाईँको मनमा लागेको कुराहरू चाहिँ जस्ताको तस्तै तल कमेन्ट बक्समा उल्लेख पनि गरिदिनु होला। अनि यसो रैथाने भोटे कुकुरलाई चाहिँ कम्तीमा दुईजना मान्छेको अगाडि चिनिएर, तुलनात्मक रूपमा दुईजना मान्छेको अगाडि बढी चिनिएर दुई कदम अगाडि सार्ने मान्छे हो है भनेर धादिङको टाइगर बस्तीको राम तामाङलाई सहयोग स्वरूप, माया स्वरूप यो भिडियोलाई चाहिँ यसो एक सेयर पनि गरिदिने कोसिस गर्नुहोला।